शीर्षक भनेको छैन। म आज तपाईँहरू बिचमा एकदम एउटा एउटा वचन दिन्छु, तपाईँले वचन पढेअनुसार त्यो वचन पढेर त्यसैबाट हामी शीर्षक निकाल्छौँ। सबैको हातमा बाइबल हुनु पर्यो। बाइबल हुनु त्यो नयाँ नियम भए पनि छ, त्यही भए पनि लिनुहोस्। सबैको हातमा बाइबल होस्। ल जमुना भान्जी, उत्पत्ति 2:17 पद तपाईँ ठिक पार्नुहोस्। उत्पत्ति 2:17 पद तपाईँ ठिक पार्नुहोस्। अनि दिपक ज्वाइँ, हजुरले उत्पत्ति 6:5-6 हजुरले ठिक पार्नुहोस्। केशु बहिनी, ओके, दुर्गा, उत्पत्ति 11:3-4 ठिक पार्नु। उत्पत्ति 11:3-4। पूजा, 1 राजा 11:1-13। अरूको दाजुभाइ, धनलाल भाइ, तपाईँसँग छ? छ? ओके। हाम्रो नयाँ बाबु भाइ तपाईँसँग छ? बाइबल त्यहाँ छ? ओके। नहेम्याह 9:16 निकालिराख्नुहोस्। ल अहिले यति नै निकालौँ। मैले आज शीर्षक भनेको छुइनँ, हामी वचन पढ्नेछौँ। पालो नपढ्न अहिले म फेरि भन्नेछु। ल जमुना भान्जी पढिदेऊ, के लेखाएर छ? उत्पत्ति 2:17, सबैको बाइबल छ भने हेर्न सक्नुहुन्छ। उत्पत्ति 2:17 के लेखाएको छ?
17मा यसरी लेखेको छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने
एकछिन एकछिन भान्जी, सिमोन, ल अलि अलि एक्टिभ पनि हुनुभयो नि त्यसो भए त। ल उहाँ कतिचोटि व्याख्या चाहिँ मैले बाइबलबाट गरेको हुँदो रहेछु, अनि बाइबलको पढि नभएर त्यही वचन मैले भन्दाखेरि चाहिँ कहिलेकाहीँ मैले भने जस्तो हुँदो रहेछ। खासमा चाहिँ बरु वचनै भने कुरै सिद्धो। ल नानी पढ।
उत्पत्ति 2:17मा यसरी लेखेको छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्।
ओके, के रहेछ भने के हुने रहेछ त्यहाँ? त्यो असल र खराबको ज्ञान दिने रुखको फल खाँदा के हुने रहेछ भान्जी? मरिने रहेछ। तपाईँलाई थाहा छ, मान्छे बनाउँदा परमेश्वरले खासमा नमरिकन बनाएको, सधैँभरि नकुहिने, सेलहरू नमर्ने, कुनै इन्फेक्सन नहुने, बिमारी नपस्ने, नमर्ने, मार्न नमिल्ने, त्यस्तो गरी बनाइएको थियो सुरुमा मान्छे। र मान्छेको त्यो उमेर 900 पनि कति वर्ष बाँच्यो भने होइन, आदमको उमेर खासमा चाहिँ कहिलेदेखि गर्नु थालेको थाहा छ? त्यही पाप गरेदेखि गर्नु थालेको। त्योभन्दा अगाडिको उमेर सायद आदमको विषयमा गनिएन, किन कति वर्ष ऊ बसेको थियो, मर्ने भएपछि गर्नु पर्यो। भनेपछि यदि मर्न नचाहेको थियो हब्बाले र आदमले भने उनीहरू के बाट अलग हुनु पर्थ्यो? केदेखि अलग हुनु पर्थ्यो? केदेखि टाढिनु पर्थ्यो? केदेखि टाढिनु पर्थ्यो भान्जी? होइन, त्यो त फल खाएपछि त मरिने रहेछ होइन, फलको रुख त त्यहाँ रहेछ। त्यसो भए यदि बाँच्न चाहने हो र मर्न नचाहने हो भने चाहिँ के गर्नु पर्थ्यो? आज्ञाकारी हुनु पर्थ्यो। अर्को चाहिँ त्यो रुखबाट के गर्नु पर्थ्यो? अलग हुनु पर्थ्यो। त्यो रुखको छेउमै जानुहुन्न थियो, त्यहाँबाट टाढा रहनु पर्थ्यो होइन। यदि मर्न नचाहेको र बाँच्न चाहेको भए उसले के गर्नु पर्थ्यो? त्यो रुखबाट अलग हुनु पर्थ्यो। त्यसो भए परमेश्वरले निषेध गर्नुभएको कुराबाट अलग हुनु वा टाढा हुनुपर्ने रहेछ।
यसको शीर्षक त्यही होइन, परमेश्वरले निषेध गर्नुभएको कुराबाट अलग हुनु वा टाढा हुनु पर्थ्यो। तर के भइहाल्छ नि, के हुन्छ र, ए भनिबस्छन् नि भनेर लापरवाही र हेलचेक्र्याइँ गर्दाले के भयो त अहिले? वास्तवमा मलाई पनि मर्न मन छैन। म यत्तिकै होइन बोल्दा बोल्दै हिँड्दा हिँड्दै खाँदा खाँदै म अझै 200, 400, 1000 वर्ष बाँच्न मन छ खासमा मेरो कुरा गरेको। तपाईँहरू कतिजना चाहिँ मरिहाल्नु मन छ आज? छैन नि। त्यसो भए त केयरलेस गर्नु हुँदैन थियो नि त, भनेको कुरा मान्न पर्थ्यो नि त, अट्टेरी भएर गनगन गर्नुहुन्न थियो नि त, जिद्दी गर्नु पर्दैन थियो नि त, अनि त्यो रुखबाट अलग्गै हुनु पर्थ्यो नि त, त्यहाँ टाढा बस्नु पर्थ्यो नि त। त्यो बिचरा त्यो भेलु बाजुको केसमा म अहिले एउटा कुरा हेर्दैछु, त्यो भाइरल भइन्छ होइन, टिकटकमा यसो आउँछ भनेर जाँड खाने बुढो आइबस्थेँ, आएँ भने यसो टिकटक हेरेँ होइन, मान्छेले पनि भेलु बाजुको कुरा सुने, कहिलेकाहीँ छाडा बोल्थे, राम्रो भयो भनेर बिचरा एउटा बहिनीले भेलु बाजुलाई यसो अलिअलि भिडियो बनाउने के अरे गरेछ पसली बहिनीले। अब अहिले आरोप के आयो, उसले कुटेर अनि मऱ्यो रे भन्ने आरोप आएछ। अब हेर्नुहोस्, अन्नेसरी तपाईँ भाइरल हुनु खोज्दा अब के पैसा पनि कमायो होइन होला, त्यहाँबाट त्यो बुढोलाई हालिदिएर यसो रमाइलो, ए मेरो भ्यू यति पुगेको छ, ल ल हेर्नु त 50,000 पुगेछ भन्ने बाहेक केही त भएन होला। तर अहिले आरोप के आएको छ त्यो नानीलाई, त्यो बहिनीलाई बिचरा उसको त बालबच्चा छ, श्रीमती छ, श्रीमान के अरे श्रीमान छ, त्यो नानीलाई अहिले आरोप आएको छ उसले कुटेर पो भेलु बाजे मऱ्यो रे भनेर अहिले आरोप आएको छ। ल हेर्नुहोस्, एकैचोटि 1000को तनाव आइगयो नि। कति हजारको? 1000% ज्वरो बढ्यो क्या सन्तानबाट एकैचोटि। अनावश्यक तनाव भएको होइन, भाइरल भएर के भयो, भिडियो बनाएर के भयो त? त्यो बुढोलाई बरु बुढो मान्छे जाऊ तिमी घर जाऊ सुत भनेर बरु एक कप दिएर दिउँसै पठाउनु पर्थ्यो। राति 12 बजीसम्म राखेर कुनै के गरेको भिडियो बनाउँथे अरे के अरे, अहिले पुरा आरोप। मलाई त्यो बहिनीको बडो चिन्ता लागेको छ। हुन त उसले बिचरा उसले कुटेर मर्ने गरी त के कुट्यो होला र कुटे भने पनि एक ठाउँबाट यसो हान्यो होला, ए बुढो मान्छे भनेर त्यस्तो रिसाले कुट्नु पनि जरुरतै छैन। अब आरोप के छ, उसले कुटेर बुढो मऱ्यो भन्ने आरोप छ। त्यसैले मित्रहरू, कुनै पनि चिज खेलाइची हुँदैन, खेल खेल्ने हुँदैन, ठट्टा गर्नु हुँदैन, यदि परमेश्वरसँग त गर्नै हो। आमेन। त्यसै तपाईँलाई थाहै छ त, तपाईँ रक्सी खाने बानीबाट छुटकारा गरेर चर्चमा आउनुभएको छ, विश्वासी हुनुभएको छ भने तपाईँले रक्सी खाने भट्टीको बाटै हिँड्नु भएन नि त। अलिकति दुई चार पाइला टाढा परे पनि बरु अर्को बाटो हिँड्नु पऱ्यो नि त। अन्य त्यता जानै भएन नि त। अब दुई खुट्टा उभिएको देख्ने नहुने होइन, जोसँग पनि गर्न जाने मान्छेले ठमेलतिर जानु भएन नि त, मसाज सेन्टरको बाटै हिँड्नु भएन नि त। बुझ्नु पऱ्यो नि त, दिमागमा लाउनु पऱ्यो नि त। अनि जाने भने त्यतै जाने, अनि म त कसरी फसेछु फसेछु भन्ने, अनि भोलि अहिले भने नमान्ने, अनि भोलि पछि नरममा अथा अथा अब्राहम बाजे त्यो मान्छेलाई पठाइदिनु मेरो दाजुबाट भने हुन्छ? छैन मौका। त्यसले गर्दा अहिले मौका छ। त्यसै अहिले मैले के चिज गर्नुपर्ने, मेरो बाध्यता नि यही हो। अहिले मौका छ नि त। तपाईँले पनि यसलाई मन ठुलो गरेर यसलाई पोजिटिभ सोच्नुहोस्। तपाईँको नानीले विद्रोह गरेर पढ भन्दा मानेन, काम तान्दा मानेन भने घर छोडेर हिँड्ने के हुन्छ? हद्दै भयो कि त बाटोमा कुकुरले टोक्छ खाइदियो हुन्छ, अलिक ठुलो छ भने खलासी पाउँछ ट्याक ट्याक गरेर अनि त्यहाँ घर जान्छ। अरू केही छ उपाय? घर त हाल्नु पर्छ, त्यस्तो थिएन नि समस्या। त्यस्तै हो हामी ख्रिस्टियन जीवन पनि। आज हामी सिकाउनलाई तपाईँहरूलाई अगुवा राख्नु भएको छ। हामी हरेक दिन आएका छौँ घरेलु सङ्गति सिकाउनलाई। तपाईँहरू चाहिँ ए टिभी फेसबुक एकछिन यहाँ के आएछ, अहिले सङ्गतिमा के जानु भनेर बस्नुहुन्छ। तपाईँलाई चेला बनाउनलाई, तपाईँको वचनमा परिपक्व खदिलो कुरा खुवाएर तपाईँलाई सन्तोष तन्दुरुस्त बनाउनु, बलियो बनाउन हामी आएका हुन्छौँ। काम नपाएर आयो भने हामी पनि फेसबुक चलाएर बसे भइहाल्छ त, अर्थ पढाएर बसे हुन्छ, अर्थ के के काम छ नि हाम्रो पनि छैन। अनि तपाईँको सिकाउन तपाईँहरू आउनुहुन्न, अनि कुन दिन हामी पनि आउँदैनौँ धेरै चोट चलेपछि। अनि सिक्न पाउनुहुन्छ त? अनि प्रभुमा बढिन्छ त? बढिँदैन। के चाहिँ बढ्छ? गनगन बढ्छ, रिस बढ्छ, झगडा बढ्छ, घमण्ड बढ्छ, प्रभुमा बढ्नु भएन भने। त्यसो हामी तपाईँलाई भन्दैछौँ यो कुराहरू, हामी प्रभुका छोराछोरी हौँ भने हामीले कैयौँ कुराबाट अलग हुनुपर्छ। नम्बर 2, उत्पत्ति 6:5-6, जय भयो पढिदिनुहोस्।
पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो।
मनमा के हुनुभयो? साह्रै दुखित हुनुभयो। साह्रै भने के? वाक्कै दिक्कै लाग्यो क्या खासमा। कहिलेकाहीँ हामी त्यस्तो बनाउँछौँ, हाम्रो व्यवहारले मान्छेलाई वाक्कै दिक्कै बनाउँछ। यहाँ के भनेको छ? मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै भावना पनि, एउटा मात्रै भावना होइन, जुनसुकै भावना पनि के अरे निरन्तर खराबै मात्र भएकोले परमप्रभुले देख्नुभयो। अब तपाईँ यो पद पढ्दै गर्दा तपाईँले आफूलाई बुझ्नुपर्छ यहाँ कि त्यो मान्छे र तपाईँ हामी मान्छे एउटै मान्छे हो। तिनीहरू पनि निरन्तर तिनीहरूको खराबी थियो, हाम्रो पनि निरन्तर खराबी आउँछ, हाम्रो स्वभावै त्यही हो। किन तिनीहरू हाम्रो पुर्खा हुन् अनि हामी उनीहरूको वंश हौँ, हामीमा आउने त्यही हो। त्यसैले हामी निरन्तर सङ्गति गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने, बाइबल पढ्ने, प्रभुको नजिक हुनुपर्ने, चेलापनको तालिममा बस्नुपर्ने, घर सन्देशमा बस्नुपर्ने, भनेका आज्ञाकारी हुनुपर्ने, मन नलाए नलाइकन पनि अब के चाहिँ गर्नु त भनी भने दारा किटिकै भए पनि आज्ञाकारी हुनुपर्ने हाम्रो पनि बाध्यता छ। किन नत्र भने हाम्रो पनि स्वभाव के छ? यी मान्छेको जस्तै छ। निरन्तर हामी के गर्छौँ? दुष्ट कुरा विचार गर्छौँ, आफू माथि पर्नु पर्ने, अरूलाई न्याक्न पर्ने, अरूलाई हेप्न पर्ने, पेल्न पर्ने, भने नमान्ने, अट्टै हुने, मेरो कुरा मान्नुपर्छ भन्ने, यो मान्छेको स्वभाव हो। जुनसुकै भावनामा निरन्तर खराब भने के हो? दुष्टताको हद। अनि पृथ्वीमा मानिसलाई बनाउनु भएको परमप्रभुले अफसोस गर्नुभयो। जस्तै कोही मान्छे बिहान नजा नजा काम छैन किन जानु, होइन त्यो साथी भेट्न पर्ने थियो, आइज भनेको थियो, होइन नि पढ बस पढ्दैन भरे भोलि भेट्यो हुन्छ आमा बुवाले भन्नुभयो, तर होइन जान्छु भने निक्ल्यो होइन एउटा मान्छे। निक्लेपछि जाने बित्तिकै बाटोमा गाडीले डड्याममा हानेर उसले जिन्दगीमा दुइटै खुट्टा नचल्ने भयो, प्यारालाइज भयो, अपाङ्ग भयो। अब उसलाई बोकेर हिँड्नुपर्छ कि त व्हिल चेयरमा मात्रै हाल्नुपर्छ। त्यस्तो अवस्थामा पुग्यो भने त्यो मान्छेले के गर्छ? त्यो दिन गएकोमा अफसोस गर्छ होइन, बाबाले नजा भनेको थियो, म जिद्दी गरेर गएँ भनेर त्यसले के गर्छ? पछुतो गर्छ, हो कि होइन? अफसोस गर्छ, ह्यात्तेरिका किन गएछु नि भन्छ, रुन्छ पनि बिचरा कैयौँचोटि त्यो कुरा सम्झेर। नजा भनेको थियो, त्यत्रो अर्जेन्ट पनि थिएन खासमा, त्यसले यसो बोलाएको थियो, म किन निक्लेछु नि त्यो दिन भन्छ। तर मौका छ त अब? छैन नि। छ त? छैन नि। पछुतो गरेर पनि अब उपाय छ त? छैन नि। हो, त्यस्तै खालको पछुतो अफसोस परमेश्वरले गर्नुभयो। किन गर्नुभयो अरे? यो मान्छे जाति किन बनाएछु, नबनाए हुन्थ्यो, गल्ती गरेछु, किन निक्लेछु नि त्यो दिन, आज हेर्नु त दुइटै खुट्टा चल्दैन भने जस्तै अफसोस जस्तै प्रभुले मान्छे बनाएकोमा गर्नु। किन मान्छेलाई एउटा कुरा भन्नुभयो भने उनीहरूले अर्कै कुरा गरे। तपाईँलाई थाहा छ कतिचोटि मैले यो मण्डलीमा सेवा गर्दा यो 20 वर्षमा कति चाहिँ मेरो जीवनमा पनि कहिलेकाहीँ त्यस्तो कुराहरूले आक्रमण गर्छ। मैले किन चर्च सुधार गरेछु, किन मैले उमेर यत्रो 32 वर्ष मैले यो सेवामा लगाएछु, के मैले ठिकै गरेँ? कहिलेकाहीँ त्यस्तो कुरा हुन्छ। के कारण हो? निरन्तर सिकाउनु खोज्दा पनि नसिकेको, अटेरी, जिद्दी, अनाज्ञाकारी विश्वासीहरू देखेर उनीहरूले हाम्रो कुराहरूलाई व्यवस्था गरेर अनादर गरेर महसुस हुन्छ कहिलेकाहीँ। तपाईँले गरे होइन होला, तर हामीलाई चाहिँ महसुस हुन्छ कहिलेकाहीँ। किन हामीले व्यक्तिगत केही छैन नि त। तपाईँ परमेश्वर आज्ञाकारी हुँदा तपाईँ प्रभुको इनाम ठुलो पाउनुहुन्छ भन्नको लागि त्यति भनिदिनु निम्ति हामीले धनी हुने, कमाउने, ठुलो पल्ट्ने, के गर्ने, बिहानदेखि बेलुकासम्म सबै कुरामा लाग्ने कुरालाई हामीले चाहिँ तपाईँमा लगानी गरेका छौँ। अनि तपाईँले यो कुरा बुझ्नुभयो भने के हुन्छ, हाम्रो मनमा पनि कहिलेकाहीँ अफसोस आउन सक्छ। त्यसैले बाइबलमा भन्छ, तिमीहरूको अगुवाहरूको तिमीहरूले ख्याल गर, उनीहरूले भने मान, ताकि तिनीहरूलाई तिमीहरूको प्राणको जिम्मा तिनीहरूले ल्याएछन्, तिनीहरूले खुसीसँग तिनीहरूको सेवा गर्ने वातावरण बनाइदियो भनेर छ खासमा चाहिँ बाइबलमा। किन त्यो वातावरण के हो? तपाईँ आज्ञाकारी, प्रभुलाई माया गर्नु, हामी त्यसमै खुसी हो। तपाईँले प्रभुको आज्ञा सबै पालन गरेको हामीले यसो हेर्दाखेरि अनि हामी उनीहरूको जीवन देखेर हामी कहिलेकाहीँ हाम्रो आँखाबाट आँसु आउँछ, ए प्रभुले कस्तो माया गर्ने परिवार छ नि यो भने हामीलाई आनन्द हुन्छ। एउटा छुट्टै घर किने जस्तै महसुस हुन्छ हामीले एउटा परिवारलाई प्रभुलाई साँच्चै माया गरेको जब हामी देख्छौँ। त्यही त हो। यहाँ के भनेको छ? अफसोस गर्नुभयो। त्यसैले हामी के गर्नुपर्ने छ त? परमेश्वर अफसोस नमनाउनु भयो।
सबै खाले पाप र अधर्म कर्मबाट के हुनुपर्नेछ? अलग हुनुपर्नेछ। के हुनुपर्छ छोरो? अलग हुनुपर्छ, टाढिनुपर्छ, पापबाट टाढिनुपर्छ। मूर्ख मान्छे हो त्यो जवानहरू। एकान्तमा एउटा बहिनीसँग मेरो मन त ठिकै छ, म त विश्वासी होइन, तैपनि अब यसो बस्यारी समय बिता भने भन्दा भन्दै भन्दा भन्दै गएर अनि यसो हात सुमसुम्याएर कस्तो नराम्रो रहेछ नि तिम्रो हात त, मेरो त हेर न कस्तो खस्रो छ कुरा चाहिँ, तर खासमा चाहिँ के भन्नु छ, छु छु भन्दा छ। यहाँ हेर्नु त व्यवहार छु छु जस्तो छ। अहिले त हात मात्रै छोएको थियो, अहिले त यसो छुँदै कुन पनि छु छु लाग्छ। यो भने के हो? यो के हो? यही हो परमेश्वर अफसोस भन्ने कुरा। तपाईँ बुझ्नुपर्छ नि, एउटा अपोजिट सेक्स भर्खरको जवानहरू, टिनेजका मान्छेहरू सँगै बस्नु हुँदैन थाहा छैन। अनि टाँसिया छ, अँगाल हालेको छ, चुप्प गरेर लाज लाग्दैन परमेश्वर जन्म र समय आएपछि बिहा भइहाल्छ। लुकी लुकी गर्ने, प्रभुले देख्नुहुन्न। ल मैले त देखिनँ, म त थिइनँ, प्रभुले देख्नुहुन्छ देख्नुहुन्न? देख्नुहुन्छ नि। त्यस्तोबाट अलग हुनु पर्यो, टाढिनु पर्यो। यदि प्रभुमा बढ्नु मन छ भने, स्वर्गमा इनाम पाउनु मन छ भने। छैन भनेदेखि त डुबे भइगयो नि, कामै त्यही गरेर नि भइगयो। आमेन। त्यसैले अलग हुनु पर्यो। अर्को कसलाई जिम्मा दिएको थिएँ मैले? उत्पत्ति 11:3-4, दुर्गालाई ल पढिदियो, भेटायो?
तिनीहरूले भने, तिनीहरूले आपसमा भने, लौ हामीहरू इँटा बनाएर बोलौँ र ढुङ्गाको सट्टा इँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। यति हो।
ओके। यहाँ खासमा चाहिँ बाबेलको धरारा बनाउने कुरामा थियो। इजरायललाई परमेश्वरले के अरे आदमलाई के भन्नुभएको थियो, नुहालाई के भन्नुभएको थियो? तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै सारा संसारलाई अधिकार गर्दै ढाक्दै जाऊ भनेको थियो खासमा चाहिँ, होइन? हामी हिन्दूमा पनि हाम्रो हजुरबा हजुरआमाले पहिले पहिले चाहिँ, अब अहिले त दुईवटा मात्रै हुन्छ, पहिले पहिले चाहिँ शाखा सन्तान डाँडा काँडा ढाकोस् भन्ने चलन थियो। यहाँ पनि खासमा चाहिँ परमेश्वरले खासमा के भनेको थियो? त्यसो गर्नु भनेको थियो, तर यिनीहरूले के अरे परमेश्वर भनेको ठ्याक्कै उल्टो। हामी यहीँ बसौँ रे, यहीँ दरबार बनाउँ रे, यहीँबाट स्वर्गसम्म जाने भरे जस्तो टहर बनाउँ रे, के अरे टावर बनाउँ रे भने यिनीहरू लाग्यो लाग्यो नि। त्यो भने के हो? परमेश्वर वचनको विरुद्ध भएन। हेर्दाखेरि त घर बनाएको नि, के गल्ती गरेको जस्तो लाग्छ त हामीलाई, तर के अरे यिनीहरूले परमेश्वरको उद्देश्यको विरुद्धमा खडा भए। आमेन। परमेश्वरको उद्देश्यभन्दा विपरीत सोच, चिन्तन, योजना र व्यवहार गर्नबाट अलग हुनुपर्छ एउटा विश्वासी। तपाईँलाई के मनपर्छ सँग मतलबै छैन एउटा ख्रिस्टियन भन्ने कुरा चाहिँ। जब तपाईँ साँचो ख्रिस्टियन बन्नुभयो भने अब तपाईँले मलाई त यस्तो मन लाग्छ हेर्नुहोस्, मलाई त यस्तो खाना मन लाग्छ हेर्नुहोस्, मेरो त यस्तो छ बानी, त्यो त मैले खाँदैन, त्यो त एकदम घमण्डी कोहीसँग नडर्ने थियो नि त, मेरो बाउ त मान्छे कुटेर हिँड्थ्यो। ख्रिस्टियन चल्दैन। अब यहाँ चाहिँ तपाईँको बाउ के थियो, तपाईँको आमा के थियो, तपाईँको संस्कार के थियो, तपाईँको कतिवटा घोडा पाला थियो, बाउले कतिवटा कति बुढीमा धान उठाउँथ्यो, कुदमा लाउँथ्यो, कति बुढी बेच्थ्यो, कति मान्छेलाई काममा जोत्थ्यो, छोडिदिनुहोस् त्यस्ता कुराहरू। तब ख्रिस्टियन भइसकेपछि यहाँ नम्र भएर एउटा केही नभएको एउटा सुकुम्बासी गरिब होइन सडकमा सुत्ने एउटा मान्छे जस्तै आफूलाई ठान्नुपर्छ। किन म जे कारण छु प्रभुको कारण छु, म जिउँछु प्रभुको निम्ति जिउँछु, मेरो जे जे थियो बानी व्यवहार सबै कुरा मैले छोडेँ भन्नु पऱ्यो नि। आमेन। त्यो गर्न सक्नुपर्छ। त्यसैले परमेश्वर उद्देश्यभन्दा विपरीत सोच र चिन्तन, योजना, व्यवहार गर्नबाट के हुनुपर्नेछ? अलग बस्नुपर्छ। साथीले जहाँ भन्यो अनि के अन्त साथीले त के भन्छ भन्छ नि, तपाईँले भन्नु पर्यो त्यो साथीलाई कुरा यसो हो। तपाईँ आफू पनि नभन्ने अनि तपाईँ साथीले नभने कसले भन्छ? तपाईँले भन्नु पर्यो आफैले, हामी चाहिँ यो हो, हामीले यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन, हामी त प्रभुको छोरा छ, प्रभुले भनेको त हामी एक इन्च मर्दैन, बरु घाँटी काट्न तयार हुन्छौँ, एक इन्च पनि सर्दैन भने भन्नु पऱ्यो तपाईँले गवाईले तोकेर भनिदिनु पऱ्यो। आफू ख्रिस्टियनमै हो कि जस्तो व्यवहार गर्दैपछि त भनिहाल्छ नि। ल अर्को कसलाई जिम्मा दिएको थिएँ? आफ्नो नाता गोता, आफ्नो के अरे 1 राजा 11:1-13 होइन, त्यो नपढौँ, नेहेमिया 9:16 पढौँ। बाबु तपाईँलाई हो, खै कसको हो? तिम्रो हो र? ए बाबुको। ल 9
नयममा 9:16मा यसरी लेखेको छ, तर हाम्रा पुर्खाहरू हठी र अटेरी भएर तपाईँका आज्ञाहरू उल्लङ्घन गरे।
के गरे
आज्ञाहरू उल्लङ्घन गरे।
पुर्खाहरूले? के गरे?
आज्ञाहरू उल्लङ्घन गरे।
हठी र अटेरी भएर के गरे? तपाईँको आज्ञाहरू उल्लङ्घन गरे। त्योभन्दा तलमाथि हेर्नु भने हुन्छ बाबु, त्योभन्दा तलमाथि तपाईँले हेर्नु भने त्यहाँ के लेखेको छ थाहा छ? तिनीहरूले पराई स्त्री भनेको यहुदी जातिभन्दा बाहिर बिहे गर्न मिल्दैन थियो नि त, तर तिनीहरूले मादी फरिसीहरूको छोरीहरू ल्याएको थियो राम्रो राम्रो देखेर, अनि ल्याएको कारणले गर्दा तिनीहरूको बच्चा पनि भइसकेको थियो। तर जब परमेश्वर व्यवस्था पढियो, तिनीहरूले त्यहाँ पश्चाताप गरे। पश्चाताप गरेर त्यो सबै स्वास्नी छोराछोरी सबैजना तिनीहरूले के गरेछन्? त्यागेका छन्। ल बोर्डरमा छोडिदिए। आहा मेरो माया लाग्यो, के गर्नु त, आफ्नै श्रीमती यति राम्रो थियो, यत्रो वर्षसँगै सुतेको बसेको खाइएको, हेर त छोरा यत्रो त भान्डा मुन्डो भइसक्यो, 7-8 वर्ष भइसक्यो भनेर बसेन। जब उनीहरूलाई बुझे, उनीहरूलाई बुझाइयो, तिनीहरूले के गर्न तयार भए? आफ्नो श्रीमती आफ्नो नानीहरू पनि त्याग्न तयार भए इजरायलले। त्यसैले हामीले के गर्नुपर्नेछ? आफ्नो नातागोता, आफ्नो जग्गा जमिन, आफ्नो घर, आफ्नो रीतिरिवाज, संस्कार, संस्कृति, परम्पराबाट अलग हुनुपर्नेछ। हामीलाई हाम्रो छुट्टै संस्कार बनाउनलाई, हामी छुट्टै प्रजा हुनलाई, हामी छुट्टै सोचाइ हुनलाई, हामी छुट्टै व्यक्ति बन्नलाई परमेश्वर बोलाएको हामीलाई। अनि हामी उनीहरू जस्तो हुनलाई बोलाएकै, उनीहरू जस्तो त पहिल्यै थियौँ नि त। त्यहाँबाट हामीलाई चुनेको प्रभुले हजारौँ लाखौँबाट। अनि बडो दुःख लाग्ने कुरा चाहिँ हामीलाई छुट्टै मान्छे हुन बोलाउनु भयो परमेश्वर, तर हामी चाहिँ कहिलेकाहीँ उनीहरू जस्तै हुनलाई फेरि फर्की फर्की झम्टी झम्टी, ऐ मलाई नछोड्न भने म नि आउँदैछु भने फेरि खुट्टो भए पनि समात्न गए जस्तो गर्छौँ। गलत छ मित्र। परमेश्वर अब्राहमलाई के भन्नुभयो? तेरो कुटुम्ब, तेरो गाउँ, तेरो घर, तेरो खेत, तेरो बारी सबै कुरा छोडेर हिँड। तेरो त्यो पूजा गर्ने कुलाइन देउता त्यो पनि छोडेर हिँड। मूर्ति पूजा गर्ने तेरो मन्दिरको लागि चढाएको कुनै के राखेको थियो त्यो सबै छोडिदे, त चाहिँ बाटो लाग भनेर परमेश्वर त्यो देशबाट अर्कै देशमा लानुभयो। किन लगेन त त्यसपछि? त्यहाँबाट अलग गर्नुलाई, अलग गर्नुपर्ने बाध्यता थियो, न त त्यहीँ मिसी मिसी वाला थियो, त्यो घुमी घुमी फेरि मूर्ति पूजा गर्नेवाला थियो, त्यो घुमी घुमी त्यही संस्कारलाई पछ्याउनुवाला थियो, त्यही मामा चेला फुपू चेला भने जस्तो बिहा गर्ने भने जस्तो केही त्यहाँ बिहा गर्ने चलन थियो। त्यहाँबाट अलग हुनुपर्ने थियो। अलग हुनको निम्ति परमेश्वरले पठाउनु भयो। अनि अब्राहमले मेरो त बालबच्चा यहाँ छन्, नातागोता सबै यहाँ छन्, भारो पर्ने यहीँ हुन्छ, अनि कहाँ नि सबैजनाले त्यसो गर्छन्, अनि हामी म चाहिँ के गरौँ भनेर बस्यो कि बाटो लाग्यो? सजिलो थियो, बाटो लागेन। मित्रहरू, हामीले सिक्नुपर्छ यी सबै व्यक्तिहरूको चरित्र हामीलाई किन राख्ने होला, किन हामीले बाइबल पढ्नु पर्यो होला? त्यही पढेर, त्यही हेरेर, त्यही सिकेर त्यस्तै कुरा पछ्याउनलाई प्रभुले हामीलाई त्यो बाइबलमा ती व्यक्तिहरू, ती पात्रहरू, त्यो घटनाहरू समेटिदिनु भयो। अनि हामी चाहिँ जिद्दी गर्छौँ, अटेरी गर्छौँ। तपाईँले मलाई अटेरी गरेर के हुन्छ? अटेरी गर्नुहोस् न त। तपाईँले अटेरी गर्दा मेरो के जानेवाला छ? केही पनि जाँदैन त। मलाई के घाटा छ त? घाटा छैन त। तर घाटा कसलाई हुन्छ? तपाईँलाई हुन्छ नि। मेरो काम भन्ने हो। बाइबलमा पुरानो नियममा कति अगमवक्ताले भने, अहिले अगमवक्ता छैन हामी। प्रभुको बाटो सिकाउने, प्रभुको मार्ग यसो यसो गरेर हिँड्नुपर्छ, यो यो कुरा अलग अलग भन्ने हो, भने भने गर्नुपर्छ। तपाईँलाई के के मनपर्छ त्यही त्यही भन्नु मिल्दैन। मैले यहाँ अहिले भर्खर हाम्रो फुलमाया बहिनी यहाँ आउनुभयो, अनि उहाँको दिदी भिनाजुहरू थुप्रैजना चाहिँ सच्चाइतिर जानुभयो अरे। अनि उहाँले त चाहिँ त्यहाँ गएको त्यहीँ जा, हामी चाहिँ उता जान्छौँ भने त्यही नानीलाई बोकेर सायद प्रार्थना गरेर गएको होला। सच्चाइमा गएपछि जाति हुन्छ कसले भनिदियो होला, होइन? के त्यहाँ सबै थोक गर्न पाइन्छ? धेरै मान्छेहरू आज हाम्रो गाउँमा पनि पहिले बाइबल सुन्नै नचाहने मान्छे अहिले गाउँमा बेतार भन्ने ठाउँमा ठुलो चर्च छ अरे। अनि मान्छेले भन्छ तिमीहरूको कति वर्ष भइसक्यो, 30 वर्ष हुन लाग्यो होला चर्च सुरु, त्यहाँ तिमीहरूको 30-40 जना छैन, यहाँ माथि 300-400 मान्छे भइसक्यो, यिनीहरूको त पावरफुल रहेछ, शक्तिशाली रहेछ भन्छन्। अनि भन्छन् हो त नि। अहिले तपाईँ हेर्नु भने आङसाङ हुको यहाँ थियो लामा पेट्रोल पम्पभन्दा उतापट्टि 400-500 मान्छे होइन। साँच्चै पनि त्यस्तो भिडका भिड छ, किन सजिलो छैन त्यहाँ।
जम्मै थोक लाउनु पनि पाइन्छ, जम्मै थोक खानु पनि पाइन्छ, श्राद्ध पनि गर्न पाइन्छ, सप्ताह पनि गर्न पाइन्छ, पूजा पनि गर्न पाइन्छ, मूर्ति पूजा पनि गर्न पाइन्छ, दसैँ पनि मान्न पाइन्छ, तिहार पनि मान्न पाइन्छ, सबै थोक गर्न पनि पाइन्छ। येशूलाई प्रभु भन्नु पर्दैन, येशू गुरु भने भइहाल्छ। बिमारी पनि जाति हुन्छ, कस्तो राम्रो, धार्मिक काम पनि धामी पनि लाउनु पर्दैन, राम्रो छ नि त, सजिलो भएपछि गइहाल्छ नि मान्छे। अब हाम्रो कडाइ, हाम्रो शिक्षा चाहिँ के छ, हामीलाई टाउको देखाउनु, भिडभाड बनाउनु छैन, क्लब जस्तो हो यो। जतिजना आउँछ त्यो पक्का स्वर्ग जाओस्, जतिजना आउँछ त्यो चाहिँ पक्का जाओस्। त्यो गए जस्तो नि गर्ने, आए जस्तो नि गर्ने, बरु नआए के फरक पर्छ हामीलाई, के टाउको दुखाइ, हाम्रो त्यो यतिजना थियो, यतिजना घट्यो भन्दा उता सपोर्ट घट्ने भएको, यतिजना बढ्यो लौ नि त भन्दा उताबाट बढेर आउने होइन। त हामी के चाहन्छौँ, हाम्रो चर्चको विश्वास चाहिँ प्रत्येक कि त विश्वासी छैन, भएका जति विश्वास के गर्नु, प्रभुलाई पक्का पछ्याउनु। आमेन। हाम्रो त्यति हो। ल नानी, त्यो अलिक लामो रहेछ, मैले तिमीलाई पढ्न लगेन। ल मैले चारवटा भने, परमेश्वरले निषेध गर्नुभएको कुराबाट अलग हुनु वा टाढा हुनुपर्छ भन्ने एउटा शीर्षक दिएँ। अर्को शीर्षक सबै खाले पाप, अधर्म र कर्मबाट अलग हुनुपर्छ भनेर अर्को शीर्षक दिएँ, उत्पत्ति वचनअनुसार है त्यो। अनि अर्को 3मा चाहिँ परमेश्वरको उद्देश्यभन्दा विपरीत सोच, चिन्तन, योजना, व्यवहारबाट अलग हुनुपर्छ भनेर भने। अर्को आफ्नो नाता गोता, आफ्नो जग्गा जमिन, आफ्नो घर, आफ्नो रीतिरिवाज, संस्कार, संस्कृति, परम्परा अलग हुनुपर्छ भनेर यो यसमा तपाईँले उत्पत्ति 12 अध्याय पनि टिप्न सक्नुहुन्छ, 12:1-2। 5 नम्बरमा चाहिँ अन्य जातिका मानिसहरूको चाल ढाँचा, अभ्यास, धर्म संस्कारबाट अलग हुनु भनेर पनि 5 नम्बर त्यो छु। 2 कोरिन्थी 6:17 कसरी पढिदिन्छु? 2 कोरिन्थी 6, सिमोन स्वर तिमीले पढाइ पढेन? ल पढ। 2 कोरिन्थी 6:17 पढ त। 2 कोरिन्थी 6:17। मैले सिधै सिधै आएको के ल्याएको छु र?
2 कोरिन्थी 6:17 यसो लेखेको छ, यसकारण तिनीहरूको बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हो, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछोऊ र म तिमीहरूलाई ग्रहण गर्नेछु।
आमेन। 26 पनि पढ्दैछु र
कति छ?
त्यसैको
26 छैन, 18 सम्म।
ए हो, ओके छोडिदियो। यहाँ के भने एकताल फेरि दोहोऱ्याइदियो त।
तिनीहरूको बीचबाट निस्केर आओ र तिनीहरूबाट अलग हो, परमप्रभु भन्नुहुन्छ, जो अशुद्ध मान्छेहरू अथवा अशुद्ध कुराहरू छन् अथवा अन्य जातिहरू होलान्।
तिनीहरू भनेको भनेको ती मान्छेहरू जहाँ हामी थियौँ, जहाँबाट हामीले विश्वास गऱ्यौँ, अनि ती मान्छेबाट अलग भनेको चाहिँ जो हामीलाई पहिले हामी जहाँ थियौँ त्यही मान्छेहरूबाट के गर अरे अलग बस र तिनीहरूको अशुद्ध कुराहरूबाट के गर आफूलाई अलग राख। आमेन। 5 नम्बरमा। 6 नम्बरमा चाहिँ के के कुराबाट अलग हुनु आह्वान छ त? के के कुराबाट अलग हुनु त? मैले सबैको पद ल्याएको छु, म आफै छुट्टै बोले होइन। के के कुराबाट अलग हुने त? 6 नम्बरमा। नम्बर क, संसारको ढाँचामा नचल भनेको छ रोमी 2:12-2 मा। नम्बर ख, संसार र त्यसको रीति, त्यसका चिजबिजलाई माया नगर। संसारका चिजबिज भने के हो? धन दौलत पनि पर्छ त्यसमा, त्यो चाहिन्छ, तर त्यसलाई माया नगर, त्यसको निम्ति मरिनु उठ, त्यसको निम्ति जे पनि गर्न तयार नहो, माया नगर। 1 यूहन्ना 2:15-17, यूहन्ना 15:19। ग, संसारसँग मित्रता नबनाऊ भनेको छ याकुब 4:4 के भनेको छ? संसारसँग मित्रता नबढाऊ। घमा माथिका कुरामा मन लगाऊ, पृथ्वीका कुरामा होइन भनेको छ कलसी 3:2 मा। माथिको कुरा भनेको के? स्वर्गको कुरा, परमेश्वरको वचनको कुरातिर ध्यान दियो, तर संसारको कुरामा होइन। ङमा संसारले तिमीलाई घृणा गरेको छ भने तिमी मेरा हो। यदि तिमीलाई संसारले घृणा गर्यो, यो त यस्तो छ, त्यसले त दसैँ नि मान्दैन, त्यो त हामीले भनेकै मान्दैन भनेर यदि तपाईँलाई खेदो गरेको छन् भने तपाईँले बुझ्नु पर्यो तपाईँ परमेश्वरको हो। तर संसार मान्छे तपाईँलाई घृणा गरेन, हामी त एकदम मिल्ने नि होइन, मिल्ने भाउजू बुहारी, मिल्ने दाइ भाइ, मिल्ने साथी होइन, हाम्रो त के फरक छ र, तपाईँ कहिले कहिले चर्च जाने ठिक छ, राम्रो छ भनेर जब तपाईँलाई सबैले हाई हाई गरेको छ नि, तपाईँ परमेश्वर होइन। त्यहीँबाट छुट्याउनुहोस् तपाईँ आफ्नो कुरा। चमा दुई मालिकको सेवा गर्न सक्दैनौ, मत्ती 6:24, दुईटा मालिकको सेवा गर्न सक्दैनौ।
हुन यो प्रसङ्ग धन र परमेश्वरको विषय थियो, तर यो परमेश्वर विरुद्धमा सबै खडा हुने हरेक कुराहरू पनि के हो? मालिकै हो। त्यो दुईटा मालिकको सेवा गर्न सक्दैन। मत्ती 6:24 6मा शरीरको र आँखाको अभिलाषा जीवनको सेखीबाट अलग बस। के बस अरे? के बस अरे पछाडि ज्वाइँ बाबु? शरीरको र आँखाको अभिलाषा र जीवनको सेखीबाट अलग बस। तिमी आफ्नो बोलावट, सिद्धान्त, आफ्नो व्यक्तित्वप्रति क्लियर बस। के अरे? तिमी आफ्नो बोलावट, आफ्नो सिद्धान्त, आफ्नो व्यक्तित्वप्रति क्लियर बस। 1 पत्रुस 2:9। तिमी को हौ भन्ने कुरो बुझ्नुपर्छ। हामीलाई परमेश्वर राजा बनाउनु बोलाइसक्नुभयो, हामी फेरि टिचर हुन खोज्छौँ भने के हो? कुरा मिलेन। हामीलाई परमेश्वर स्वर्गको नागरिक दिइसक्नुभयो, हामी फेरि अमेरिका नागरिकता पाउन झुट गर्छौँ भने के हुन्छ? कुरा मिलेन। मेरो एक दुईजना साथीहरू हुनुहुन्छ, भन्न चाहन्न। मित्रहरू, मौखिक क्रिस्चियनहरूको काम छैन। जसरी म संसारको होइन, तिमीहरू पनि होइन भन्ने बुझ। यूहन्ना 17:16। जसरी येशूले के भन्नुभयो? जसरी म यो संसारको अरू मान्छेहरूको होइन, तिनीहरूको रीतिथितिको होइन, तिनीहरूको मूल्य मान्यताको होइन, तिनीहरूको चालचलनमा म होइन, त्यसै तिमीहरू पनि होइनौ भनेर परमेश्वरले भन्नुभयो। त्यसको मतलब के गर्नुपर्छ? अलग हुनुपर्छ। हामी उनीहरूको कल्चर, उनीहरूको संस्कृति उस्तै हो भने टाँसिने होइन। हामीले हाम्रो छुट्टै संस्कार छ, हाम्रो छुट्टै कल्चर छ, हाम्रो छुट्टै संस्कृति छ भनेर देखाउनुपर्छ। हाम्रो छुट्टै चिन्तन छ, हाम्रो छुट्टै मूल्य र मान्यता छ, हाम्रो आफ्नै सिद्धान्त छ भनेर देखाउनुपर्छ। मित्रहरू, प्र्याक्टिकल देखाउनुपर्छ, घुलमिल हुने होइन। मैले तपाईँलाई आज 6वटा कुराहरू सिकाएँ। परमेश्वरले निषेध गर्नुभएको कुराबाट अलग हुनु, सबै खाले पाप अधर्मबाट अलग हुनु, परमेश्वरको उद्देश्यभन्दा विपरीत सोच, चिन्तन, योजना र व्यवहारबाट अलग हुनु, आफ्नो नाता गोता, आफ्नो जग्गा जमिन, आफ्नो घर, आफ्नो रीतिरिवाज, संस्कृति, संस्कार, परम्पराबाट अलग हुनु, अन्य जातिका मानिसहरूको चाल ढाँचा, तिनीहरूले गर्ने मूल्य, ठान्ने मूल्य मान्यता, काम गराई, ती सबै अभ्यासबाट, संस्कारबाट अलग हुनु। अर्को चाहिँ के के कुराबाट अलग हुनुपर्छ भने मैले अघि फेरि झसम्म अलग हुनुपर्ने विषयहरू वचनबाट भने हो नि, मैले भने होइन। अब मैले तपाईँलाई सुनाइदिएँ, आज मेरो काम सिद्धियो, अब यो कुरा लागू भएन भने त्यसको हिसाब परमेश्वर तपाईँसँग राख्नुहुन्छ। मैले अहिले अगमवक्ता भन्दै नमान्न पाइन्छ, तर इजरायलले नमान्दा के भयो त? इजरायल भन्ने देशले नमान्दा 722 बिसीमा नै त्यो उत्तरी 10वटा कुल असुरीहरूको शासनले लगाएर तहस नहस बनायो। तिनीहरू कहिले फेरि यहुदी भनेर आफ्नो पहिचान राख्न पाएन। त्यसको 150 वर्ष पछाडि फेरि 586मा आइपुगे पछाडि यहुदा भन्ने कुल सानो दुई कुल थियो, त्यसले पनि परमेश्वर आज्ञा उल्लङ्घन गर्यो। यसै भन्दा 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 उसले अट्यारी गरे गरे गर्यो, अनि अन्तिममा त्यसलाई पनि बेबिलोन भन्ने अहिलेको इराकको देशको राजाले फेरि तिनीहरूलाई समातेर जबरजस्ती काटेर मारेर थिचेर बलात्कार गरेर के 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 गरेर त्यो देखेर कल्पना गर्न सम्भव नै छैन। अहिले जस्तै अहिले गाजामा बमबार्डले के भएछ, त्योभन्दा पनि भयानक गरेर लग्यो। अगमवक्ताले भनेको थियो पश्चाताप गरेर फर्क, संसारको ढाँचा नचला। उसले कति भन्यो भन्यो, तर हाम्रो चलेकै छ, खाएकै छ, हामी धनी भएकै छ होइन, हाम्रो कमाइ राम्रै भएको छ भनेर तिनीहरूले जिद्दी गरे, अट्टेरी गरे। अहिले मलाई अगमवक्ता मान्नुहोस्, मैले यो कुरा भन्दैछु, म तपाईँलाई दोष गर्न चाहन्न, तपाईँ किन यसो गरेर त्यसो गरेर किन भन्नु, मैले वचनले भनिहालेँ नि। अब तपाईँ यसलाई पालन गर्नुहोस्, आशिष भरिदिनुहोस्, पालन नगर्नुहोस्, नोक्सान तपाईँ बेहोर्नुहोस्। मैले आजको वचन सिद्ध्याएको छु। परमेश्वर यहाँ सबलाई आशीर्वाद दिनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ।